आफू भेडी गोठालो, कसैले ठान्यो भने क्रान्ति त्यहीँबाट ओह्रालो लाग्छ। त्यसले गर्दाखेरि यो विषयमा छलफल हुनुपर्छ। समृद्धि र समाजवादमा सङ्गठनको प्रश्न पनि हाम्रा प्रश्नहरू हुन्, यी नभएका होइनन्, फेरि दुनियाँमा धेरै भएका छन्। र अन्तिममा के हो त यसको, यो प्रश्नको मात्रै कुरा भयो, के गर्न सकिन्छ भन्दा आज पहिलो काम म त पार्टीभित्र सङ्गठनभित्र पनि पहिला सत्य निरूपण गरौँ, को को के धरातलमा छौँ त्यो सत्य निरूपण गरौँ, हाम्रो जीवन कसरी चलेको छ त्यो सत्य निरूपण गरौँ, हामीले के खाँदैछौँ त्यो सत्य निरूपण गरौँ। र कानुनी हिसाबले कम्युनिस्ट पार्टी त्यसको नैतिकताको धरातलमा उभिएको छैन भने पनि कानुनी हिसाबले उसले ठिकै ठिकै देखिन्छ भने बरु मेलमिलाप गरौँ त्योसँग। साह्रै अपराधी हो भनेदेखि त्यसलाई दण्ड दिने व्यवस्था गरौँ। एकचोटि पार्टीमा यो छलफल सुरु गरौँ, सत्य निरूपण गरौँ, को के हो, नत्र भने हामीले गुमाउँछौँ। कहीँ न कहीँ त हुनुपर्छ होला नि, एउटा क्रान्तिको कहीँ केन्द्र त हुनुपर्छ होला नि। यदि त्यस्तो केन्द्र बनाउने हो भने कमसेकम के गरौँ भने स्ट्यान्डिङ कमिटी के गर्छ, किनभने ती ब्याटल फिल्ड भन्छु म चाहिँ। अहिले दलाल पुँजीवादसँगको ब्याटल फिल्ड त्यो स्ट्यान्डिङ कमिटी हो, त्यो सचिवालय हो, त्यो प्रदेश कमिटीहरू हुन्, तलका कमिटीहरू हुन्, त्यो क्याबिनेट हो, त्यो चाहिँ प्रदेशका सरकारहरू हुन्, तलका स्थानीय निकायहरू हुन्। यी सबै ठाउँमा रहेका हाम्रा मान्छेहरू दलाल पुँजीवादसँगको अन्तर्विरोधमा वाकिफ छन्, क्रान्ति अगाडि बढ्दैछ। यदि त्यसमा वाकिफ छैनन् भने क्रान्ति मौन छ वा आत्मसमर्पण गर्दैछ। र यो क्रान्तिले आत्मसमर्पण गर्नु हुँदैन भन्नेहरू फेरि एकताबद्ध भएर उठ्नुपर्छ, छलफल चलाउनुपर्छ र बाटो निकाल्नुपर्छ। त्यसो गर्दा पहिला सत्य निरूपण होस्, त्यस पछाडि मेलमिलाप गरौँला। माथिल्लो जति माथिल्लो जान्छ त्यो कमिटी अनुशासनमा त्यति स्ट्रिक्ट हुने व्यवस्था कम्तीमा गर्नु पर्यो। सेन्ट्रल कमिटी छ, स्ट्यान्डिङ कमिटी छ, कमसेकम सचिवालयका मान्छेहरू यति गर्छन् यति गर्दैनन् भन्ने त थाहा हुनु पर्ला नि, कि पर्दैन? यो पनि यति पहिचान पनि हुनु पर्दैन। सदस्यहरूको एउटा होला, त्योभन्दा माथि कुनै कमिटीमा जान्छ भने अलिकति अलि समाजवादी, थोरै समाजवादी, अलि माथि जान्छ भने अझ समाजवादी, कमसेकम स्ट्यान्डिङ कमिटीमा जाँदा यो समाजवादी हो भन्न मिल्ने खालको त्यो एउटा व्यवस्था गरौँ। सङ्गठनमा विधानमा त्यो व्यवस्था गर्ने हो भने हामी क्रान्ति बचाउँछौँ, नत्र मैले भन्दै आएको छु या त समाजवाद या सत्यानाश। हामी सत्यानाश नरोज्ने हो भने कमरेडहरू दिमाग खुला गरौँ, मार्क्सले भने नै दिमाग खुला गरौँ, दुनियाँका सामने सबैलाई हेरौँ र समग्रतामा बहुत वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गरौँ र क्रान्ति मर्न नदिउँ। यिनै कुराका साथ कमरेडहरू, प्रमुख अतिथि, अतिथि कमरेड र सबै तपाईँहरू अतिथि कमरेडहरूलाई म स्वागत गर्छु। हस्, धन्यवाद।